युवाले नै युवालाई प्रोत्साहन गर्नुपर्छ। नमस्कार मित्रहरू, म रामप्रसाद ढकाल हाल युएईबाट। मेरा प्यारा मित्रहरू, म हरेक दिन जसो मेरो YouTube channel Ramprasad Dhakal youth empowering युथमा एक सन्देशमूलक भिडियो र जीवन उपयोगी भिडियो अपलोड गर्ने गर्छु र युएई समय साँझ 7 बजे समाजका एक प्रतिष्ठित व्यक्ति जसले समाजमा ठुलो योगदान पुर्याउनु भएको छ, त्यस्तो व्यक्तिसँग उहाँको फिल्डसँग सम्बन्धित क्वेसन एन्सर सेसनमा म लाइभ ब्रोडकास्ट उपस्थित हुने गर्छु। यदि तपाईँहरूले मेरो YouTube channel Ramprasad Dhakal youth empowering युथलाई subscribe गर्नुभएको छैन भने तल दिएको बेल आइकनमा क्लिक गरेर सब्सक्राइब गरिहाल्नुहोला, ताकि तपाईँहरूले सन्देशमूलक भिडियो र समाजका प्रतिष्ठित व्यक्तिसँग गरिएको अन्तर्वार्ताको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै तपाईँहरूले मेरो Facebook page Ramprasad Dhakal youth empowering youth, युवाले नै युवालाई प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो पेजलाई पनि यदि लाइक र फलो गर्नुभएको छैन भने त्यो पनि गरिहाल्नुहोला, ताकि तपाईँहरूले यस्ता किसिमका सन्देशमूलक भिडियो यही मेरो फेसबुक पेज र मेरो युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। मित्रहरू, मैले 2 दिन पहिला एउटा भिडियो अपलोड गरेको थिएँ जहाँ इन्कमको फर्मुला मैले भनेको थिएँ। हिजो मैले मेरो युट्युब च्यानलमा मेरो भिडियो अपलोड गरेको थिएँ जहाँ यो संसारका 4 किसिमका इन्कमको बारेमा मैले भनेको थिएँ। आज म तपाईँहरूलाई हिजो भनेको त्यो 4 किसिमको इन्कम, जसमा एक्टिभ, प्यासिभ, रोयल्टी र रेसिडुअल इन्कमको बारेमा भनेको थिएँ। प्यासिभ र रोयल्टी इन्कम सायद अहिले तपाईँ हाम्रो लागि सम्भव नहुन पनि सक्छ, तर एक्टिभ र रेसिडुअल इन्कम तपाईँ हाम्रो लागि अहिले सम्भव छ। मित्रहरू, मैले एक्टिभ र रेसिडुअल इन्कमको भिन्न छुट्याउँदै गर्दाखेरि सायद कतिपयको चित्त पनि दुख्न सक्ला, तर यो सत्य हो। मैले गर्न लागेको आजको प्रेजेन्टेसनलाई अदरवाइज नलिनु होला, तर यो भन्न जरुरी छ र यो सत्य पनि हो। एक्टिभ इन्कम र रेसिडुअल इन्कममा के भिन्नता छ, एक्टिभ इन्कमले दिने समस्याहरूको बारेमा म तपाईँहरूलाई भन्छु र रेसिडुअल इन्कमले तपाईँ हाम्रो जीवनमा कस्तो फाइदा पुर्याउँछ त्यो पनि म तपाईँहरूलाई पस्किनेछु। मित्रहरू, अब सुरु गरौँ active income versus residual income. मित्रहरू, यो संसारको जस्तो सुकै सम्माननीय जागिर किन नभओस्, जस्तो सुकै सम्माननीय पेसा किन नभओस्, यदि त्यो एक्टिभ इन्कमको धरातलमा टेकेर हामीले गरेका छौँ भने त्यो धरातल कुनै पनि दिन भत्किन सक्छ। जस्तै इक्जाम्पलको लागि कोही एउटा सानो बच्चा जन्मेर अलिकति ऊ तोते तोते बोल्ने हुन्छ अथवा 5-6 वर्षको हुन्छ, त्यति बेला हामीले त्यो बच्चालाई के भन्न सिकाउँछौँ, बाबु बाबु तिम्रो अङ्कल अथवा मामा आएर तिमीलाई सोध्नुभयो तिमी ठुलो भएपछि के बन्ने भनेर, अनि तिमीले त्यो बेलामा म डक्टर बन्छु, म पाइलट बन्छु, म इन्जिनियर बन्छु भनेर भन है भनेर भन्न सिकाउँछौँ हामी सबैले। हाम्रो त्यो कल्चर हो। हामीलाई पनि सायद त्यही भन्न सिकाइएको थियो होला। कसैको पनि आमा बुवाले बाबु तिमी ठुलो भएर खाडीमा गएर काम गर्छु भन है भनेर भन्न सिकाउनु भएको थिएन होला। तर हामीलाई डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भनेर भन है भनेर भन्न सिकाउँदै गर्दाखेरि के त्यति बेला उहाँहरूलाई त्यो चिजको ज्ञान थियो कि हामीलाई डक्टर, पाइलट अथवा इन्जिनियर बनाउनको लागि कति पैसा लाग्छ? हामीले समाजको सबैभन्दा प्रतिष्ठित पेसा डक्टर बन्छु है भनेर भन्न सिकाउँदै गर्दाखेरि त्यो डक्टर बन्नको लागि लाखौँ रुपियाँ, करोडौँ रुपियाँ लगानी लाग्न सक्छ। तर हामीले यो समाजको सबैभन्दा ब्युटिफुल पेसा डक्टर बन्छु है भनेर भन्न सिकाउँदै गर्दाखेरि त्यो डक्टरको इन्कम पनि एक्टिभ इन्कम हो। मित्रहरू, तपाईँलाई म देखाउँछु त्यो डक्टरको इन्कम कस्तो इन्कम हो भनेर। जस्तै इक्जाम्पलको लागि एउटा बच्चा जन्मियो, जन्मेपछि 5 वर्षसम्म त्यो बच्चा बच्चै रहन्छ। जब 5 वर्ष ऊ बच्चा पुग्छ अनि त्यो बच्चालाई स्कुलमा भर्ना गरिन्छ। अब उसले 10 वर्ष पढेर जब ऊ 15 वर्षको हुन्छ उसले एसएलसी भन्ने हाम्रो पालामा त्यो थियो, अहिले अरू अरू अलगै चिज छ, त्यो प्राप्त गर्छ, त्यो पास गर्छ अनि ऊ 15 वर्षको हुन्छ। अनि डक्टर बन्ने प्रोसेसमा अब ऊ व्यक्तिले 2 वर्ष +2 पढ्छ।
2 वर्ष ऊ +2 पढिसकेपछि ऊ 17 वर्षको हुन्छ, 17 वर्षको हुन्छ। अनि त्यो व्यक्ति डाक्टर बन्ने हो भने अब ऊ एमबिबिएसको प्रोसेसमा जान्छ। एमबिबिएसको प्रोसेसमा जाँदै गर्दाखेरि सम्भवतः 4 वर्ष उसले एमबिबिएसको प्रोसेसमा बिताउँछ अनि त्यो बच्चा 21 वर्षको हुन्छ। उसले एमबिबिएस गरिसकेपछि ऊ त्यही समयमा फेरि जागिर पाउने होइन, झन्डै झन्डै 3 वर्ष जति उसको प्र्याक्टिकल सेसन हुन्छ र उसको उमेर हुन्छ 24 वर्ष। सरस्वती हेऱ्यो भने एउटा बच्चा जन्मेर 24 वर्षभित्रमा डाक्टर बनिसक्न पर्ने हो। तर के तपाईँ हामीले 24 वर्षभित्रमा डाक्टर बनेको अथवा 24 वर्षको कोही डाक्टर देखेका छौँ? पक्कै पनि हामीले देखेका छैनौँ। यो बिचमा धेरै त्यस्ता टेक्निकल इररहरू आउँछन्, धेरै त्यस्ता टेक्निकल समस्याहरू आउँछन्, जुन टेक्निकल समस्याले गर्दाखेरि यो व्यक्ति डाक्टर बन्दै गर्दाखेरि 35 इयर्स हुन्छ, 35 वर्षको झन्डै झन्डै हुन सक्छ। 35 वर्ष हुँदासम्म उसको झन्डै झन्डै 1 करोड रुपियाँ पैसा पनि सकिसकेको हुनसक्छ। डाक्टर बन्दाखेरि 35 वर्षको उमेरमा जब ऊ डाक्टर बन्छ, उसले 1 करोड रुपियाँ पैसा सकिसकेको हुनसक्छ डाक्टरी त्यो पढाइमा। अब हेरौँ, अब के ऊ डाक्टर बनिसकेपछि अब उसले त्यो 1 करोड कमाउनु पर्दैन र? आमा बुवाले कति ऋण धन गरेर, कति दुःख गरेर, कति आफ्नो पेवालाई ब्याङ्कमा राखेर, जग्गा जमिनलाई घरलाई ब्याङ्कमा राखेर डाक्टर बनाएको, अब त्यो बच्चाले यो पैसा कमाउनु पर्दैन। डाक्टर बनिसकेपछि अब उसले यो पैसा कहिले कमाउँछ त? यो पनि एउटा प्रश्न चिन्ह हो। त्यही भएर डाक्टरहरू हेर्नुहोस् त, बिहानदेखि बेलुका कति बजेसम्म, कति लेट नाइटसम्म उहाँहरूले काम गरिरहेको हामीले देख्छौँ। जब यो बच्चाको घरमा घरको बच्चा डाक्टर बन्दैछ अनि 30 वर्ष भएपछि सायद हाम्रो नेपालको कल्चरमा विवाह गर्ने कल्चर हुन्छ। जब 30 वर्ष भएपछि उसले विवाह गर्छ, विवाह गरेपछि 35 वर्षसम्म उसले डक्टरेट कम्प्लिट गर्छ र उसले काम गर्न सुरु गर्छ। काम गर्दै गर्दै जाँदाखेरि उसको जीवन राम्रै चलिरहेको थियो होला। तर जब ऊ 40 वर्षको भयो, 40 वर्षको भयो, 40 वर्षको भइसकेपछि सम्भवतः यो संसारमा कसको के ग्यारेन्टी छ र हुनसक्छ यो डाक्टर यो संसार छोडेर गयो। यो डाक्टर यो संसार छोडेर गइसकेपछि अब तपाईँहरूलाई मेरो प्रश्न छ मित्रहरू, के यो डाक्टरको श्रीमतीजीले मेरो श्रीमानले 1 करोड रुपियाँ लगाएर डाक्टर बन्नुभएको थियो, अब म पनि डाक्टरै बन्छु भनेर के दावा गर्न पाउँछिन्? अनि त्यसपछि सम्भवतः उहाँ डाक्टरको छोरा पनि हुनुहुन्छ होला 10 वर्षको, के 10 वर्षको उहाँको छोराले दावा गर्न पाउनुहुन्छ कि मेरो बुवाले करोडौँ रुपियाँ खर्च गरेर डक्टरेट बन्नुभयो, मेरो बुवा डाक्टर हो, अब मैले डक्टरै काम गर्छु भनेर? पक्कै पनि पाउनुहुन्न। एक्टिभ इन्कम गर्ने जस्तोसुकै व्यक्ति किन नभओस्, यदि उसको इन्कम एक्टिभ छ भने उसको जीवनमा जहिले पनि समस्या आउन सक्छ मित्रहरू। उहाँ डाक्टरको श्रीमती अथवा बच्चाले डाक्टर बन्नको लागि फेरि यही प्रोसेसबाट गुज्रिनुपर्छ। एक्टिभ इन्कम भनेको त्यस्तो हो जुन इन्कम कुनै ठाउँमा गएर प्राप्ति गर्नको लागि त्यो गर्नुपर्ने प्रक्रियाहरू सबै गर्नुपर्ने हुन्छ। त्यही भएर डाक्टरको जीवन अथवा पाइलटको जीवन अथवा इन्जिनियरको जीवन अथवा जो कोही पनि व्यक्ति, त्यो व्यक्तिको जीवन उसले एक्टिभ इन्कम गर्छ भने उसको घर परिवारमा कुनै पनि बेला आर्थिक सङ्कट आउन सक्छ मित्रहरू। हो, परिवारको सदस्य गुम्नुको पीडा सबैलाई हुन्छ। त्यो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना अथवा 1 इयर, एक वर्षपछि परिवारको सदस्य गुमेको पीडा सबैले बिर्सिन्छन्। त्यसपछि उनीहरूलाई त्यो कुराले सताउँछ कि कसरी घर चलाउने हो, कसरी परिवार चलाउने हो मित्रहरू। यो हो एक्टिभ इन्कमको सत्यता। यदि तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँको मनमा त्यस्तो केही शङ्का उब्जियो होला, तर यो कुरा सत्य हो। यो कुरा 100% सत्य हो मित्रहरू। जसले एक्टिभ इन्कम गर्छ त्यो व्यक्तिलाई कुनै पनि बेला समस्या हुन सक्छ। उहाँ डाक्टरले 35 वर्षको उमेरमा आफ्नो केरियर सुरु गर्नुभयो, 5 वर्ष काम गर्नुभयो। 5 वर्ष काम गरिसकेपछि उहाँले आफ्नो घरको त्यो ऋण पनि तिरेर सक्नुभएको थिएन होला, तर उहाँको जीवनमा त्यस्तो भइसक्यो। 5 वर्ष काम गरेर उहाँले कति कमाउनु भयो होला, कति बचाउनु भयो होला, कति ऋण तिर्नु भयो होला र आफ्नो सन्ततिलाई, आफ्नो जेनेरेसनलाई के छोडेर जानुभयो? केही पनि छोड्नु भएन।
यो हो एक्टिभ इन्कमको सत्यता मित्रहरू। अब यहीँ तपाईँ हामी हेरौँ रेसिडुअल इन्कम भनेको के हो। जुन इन्कम पुस्तौँ पुस्ता हस्तान्तरण हुन्छ, जुन इन्कमले आफूले इन्जोय गरिसकेपछि आफ्नो आउने पुस्ताले पनि इन्जोय गर्न सक्छ, त्यस्तो इन्कमलाई भन्छ रेसिडुअल इन्कम। रेसिडुअल इन्कम गर्नको लागि तपाईँ हामीले ठुलो ठुलो इन्भेस्ट गरेर पैसा लगाएर रेसिडुअल इन्कम गर्नलाई गाह्रो होला, तर डाइरेक्ट सेलिङ एसोसिएसन एउटा त्यस्तो प्लेटफर्म हो जुन प्लेटफर्मले तपाईँ हामीलाई 5 वर्ष 6 वर्ष जसरी मेहनत गरेर एउटा ठुलो अर्गनाइजेसन बिल्ड गरेर तपाईँ हामीले रेसिडुअल इन्कम गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि उहाँले 5 वर्ष काम गर्नुभयो, 35 उमेरदेखि लिएर 40 उमेरसम्म। मानिलिउँ कुनै बी भन्ने व्यक्ति पनि 35 वर्षको उमेरको भयो, उसले धेरै कामहरू गर्ने प्रयत्न गर्यो, धेरै काम गर्दा गर्दै पनि उसले जीवनमा सफलता हासिल पाउन सकेन। तर उहाँको मित्रले एक दिन उहाँलाई direct selling association, direct selling industry company, जुन कम्पनीमा काम गरेपछि, मेहनतले काम गरेपछि, तपाईँ हामीले केही समय काम गरेपछि हामीले त इन्जोय गर्छौँ गर्छौँ यो इन्डस्ट्रीको इन्कम र हाम्रो जेनेरेसनले पनि यो इन्डस्ट्रीको इन्कमलाई इन्जोय गर्छन् भनेर एकजना साथीले बी भन्ने व्यक्तिलाई यो अवसर प्रदान गर्नुभयो। बी भन्ने व्यक्तिले यसलाई एकदमै एक्साइटेडका साथमा यो अवसरलाई लिनुभयो र उहाँले पनि आफ्नो जीवनको 40 वर्ष हुँदासम्म 5 वर्ष मेहनतका साथमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्नुभयो। उहाँले 5 वर्ष जब मेहनतका साथमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्नुभयो, काम गर्दै जाँदाखेरि उहाँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा 5 वर्षपछि एउटा राम्रो टिम बिल्ड गर्नुभयो, ठुलो अर्गनाइजेसन भयो उहाँको र उहाँको इन्कम एउटा परिवार चलाउनको लागि आवश्यक पर्ने रकम जति नै उहाँको इन्कम डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट आउन सुरु गरिसक्यो। सुरु गरिसकेपछि उहाँलाई पनि मानिलिउँ जीवनमा यहाँ डाक्टरलाई भए जस्तै समस्या भयो, उहाँ पनि यो संसार छोडेर जानुभयो। उहाँको पनि एकजना श्रीमती हुनुहुन्छ, उहाँको पनि बच्चा हुनुहुन्छ। तर यहाँ हेर्दै गर्दाखेरि डाक्टर जसको पेसा थियो उहाँ यो संसार छोडेर गइसकेपछि उहाँले पढ्दाखेरिको त्यो ऋण पनि तिरेर भ्याउनु भएको थिएन। उहाँले बच्चा बच्चीलाई र श्रीमतीलाई त के छोडेर जाने कुरै भएन। तर यहाँ रेसिडुअल इन्कम गर्ने त्यो बी भन्ने व्यक्ति यो संसार छोडेर जाँदै गर्दाखेरि सम्भवतः उहाँले 5 वर्षको भित्रमा उहाँको 10,000 अर्गनाइजेसन बनाउनु भएको थियो होला। सम्भवतः उहाँले 5 वर्षको त्यो अवधिमा नेपालको 3 लाख इन्कम हरेक महिना आउने इन्कमको एउटा प्यारामिटर बनाएर जानुभएको थियो होला। उहाँ यो संसार छोडेर गएको पीडा त उहाँको परिवारका सदस्यलाई पक्कै पनि छ, यहाँ पनि थियो र यहाँ पनि छ पीडा। परिवारको सदस्य यो संसार छोडेर गएको पीडा सबैलाई हुन्छ, तर त्योभन्दा पनि बढी पीडा हामीलाई अब कसरी परिवार चलाउने भन्ने कुरामा हुन्छ। यो कुरा जान्न जरुरी छ मित्रहरू। तपाईँहरूले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई नकारात्मक टिप्पणी गर्दै गर्दाखेरि यो कुरा बुझ्न जरुरी छ, आँखा खोल्न जरुरी छ। जबसम्म यो कुरा बुझ्नुहुन्न तबसम्म तपाईँहरूको त्यो आँखाले बाहिरको दृश्य देखे तापनि भित्री दृश्य नदेखेको हुनसक्छ। उहाँले 10,000 अर्गनाइजेसन हरेक महिना रेगुलर 3 लाख इन्कम आउने एउटा सिस्टम उहाँले आफ्नो श्रीमतीलाई र छोरालाई छोडेर जानुभयो। उहाँले एउटा सिस्टम श्रीमती र छोरालाई छोडेर जानुभयो। यो हो रेसिडुअल इन्कम, यो हो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको पावर मित्रहरू। अर्को महिनादेखि उहाँको श्रीमती र छोराको अर्गनाइजेसन यी 10,000 डिस्ट्रिब्युटरहरू हुन्छन् र उहाँको रेगुलर त्यस्तो इन्कम आउँछ। हो, त्यही डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हाम्रो संसारको सबैभन्दा ब्युटिफुल कम्पनी पर्छ जसलाई भनिन्छ डिएक्सएन। डिएक्सएन एउटा त्यस्तो ब्युटिफुल इन्डस्ट्री हो जहाँ तपाईँ हामीले 4 वर्ष 5 वर्ष मेहनत गरेर एउटा रेसिडुअल इन्कम जेनेरेट गर्न सक्छौँ। हामी यो संसार छोडेर गइसकेपछि पनि आफ्नो आउने जेनेरेसनलाई एउटा रेगुलर इन्कम हस्तान्तरण गरेर जान सक्छौँ मित्रहरू। यो इन्कम हाम्रो डिएक्सएनको इन्कम पुस्तौँ पुस्ता पुस्तौँ पुस्तासम्म हस्तान्तरण भइरहेको छ। यहाँ तपाईँ हामीले काम गर्नको लागि, यहाँ तपाईँ हामीले अर्गनाइजेसन बिल्ड गर्नको लागि, यहाँ तपाईँ हामी सफल हुनको लागि बस तपाईँ हामीसँग इच्छा शक्ति हुन पर्यो, बर्निङ डिजायर हुन पर्यो। यदि हामीसँग बर्निङ डिजायर छ भने मित्रहरू हामी यो इन्डस्ट्रीमा धेरै कुराहरू हासिल गर्न सक्छौँ। त्यही भएर आज म तपाईँहरूलाई एक्टिभ इन्कम र रेसिडुअल इन्कम बिचको फरकको यो भिडियो प्रस्तुत गरेको थिएँ। यदि तपाईँहरू आजको दिनसम्म पनि एक्टिभ इन्कममै खुसी हुनुहुन्छ भने त्यो तपाईँको लागि, सम्भवतः तपाईँको जेनेरेसनको लागि यो एउटा ठुलो घातक हुनसक्छ। तपाईँहरू एक्टिभ इन्कम गर्दै गर्दै बचेको केही समयलाई रेसिडुअल इन्कम प्राप्त गर्ने डिएक्सएन कम्पनीसँग आबद्ध भएर तपाईँहरू काम गर्न सक्नुहुन्छ। काम गर्दै जाँदाखेरि तपाईँहरूले एउटा राम्रो सिस्टम, राम्रो अर्गनाइजेसन बिल्ड गरिसकेपछि त्यो गरेको एक्टिभ इन्कमलाई छोडेर फुल टाइम तपाईँहरूले डिएक्सन कम्पनीमा काम गरेर देश विदेश घुमेर धेरै रमाइलो गरेर परिवारका साथमा समय बिताएर जीवनलाई इन्जोय गर्न सक्नुहुन्छ। मित्रहरू, यदि जीवनलाई इन्जोय गर्ने हो भने हामीले रेसिडुअल इन्कम दिने डिएक्सन कम्पनीमा जुड्न जरुरी छ। यदि आजको दिनसम्म पनि तपाईँहरू यो कम्पनीमा जुड्नु भएको छैन भने मेरो कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला र मैले सम्पूर्ण डिटेलहरू यो भिडियो अपलोड गर्दै गर्दाखेरि सम्पूर्ण डिटेलहरू मैले यहाँ राखेको छु। त्यसमार्फत तपाईँहरू मसँग सम्पर्कमा आएर यो इन्डस्ट्रीको मजा लिन सक्नुहुन्छ। मित्रहरू, म हरेक दिन जसो एक सन्देशमूलक अथवा जीवन उपयोगी भिडियोहरू मेरो YouTube channel Ramprasad Dhakal youth empowering युथमा upload गर्ने गर्छु र साथसाथै मेरो Facebook page Ramprasad Dhakal youth empowering युथमा पनि मैले अपलोड गर्ने गर्छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो फेसबुक पेजलाई लाइक र फलो पनि गर्नुहोला भन्दै यो सानो भिडियोबाट म तपाईँहरूकै मित्र रामप्रसाद ढकाल यति बेला बिदा हुन चाहन्छु। हस्त नमस्कार।